ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2083 असार 11 गते बिहिबार बाबाको साकार मुरली। मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, पावन बन्ने एकमात्र उपाय हो बाबाको याद। यादको मेहनत नै अन्त्यमा काम आउँछ। पावन बन्ने एकमात्र उपाय हो बाबाको याद। यादको मेहनत नै अन्त्यमा काम आउँछ। प्रश्न, सङ्गममा कुन तिलक दियौ भने स्वर्गको राजाको तिलक मिल्छ? सङ्गममा कुन तिलक दियौ भने स्वर्गको राजाको तिलक मिल्छ? उत्तरमा बाबा भन्नुहुन्छ, सङ्गममा यही तिलक देऊ, म आत्मा बिन्दु हुँ, म शरीर होइन। भित्र यही घोटिरहनु, म आत्मा हुँ, मैले बाबाबाट वर्षा लिनु छ। बाबा पनि बिन्दु हुनुहुन्छ, म पनि बिन्दु हुँ। यस तिलकबाट स्वर्गको राजाको तिलक प्राप्त हुन्छ। बाबा भन्नुहुन्छ, म ग्यारेन्टी गर्छु, तिमीले याद गर्यौ भने आधा कल्पको लागि रुनबाट छुट्छौ। ओम शान्ति। यो ख्याल हुनुपर्छ, म आत्माले बाबालाई पक्कै याद गर्नु छ, तब पावन बन्न सक्छु। मेहनत जे जति छ त्यो यही हो, जुन मेहनत बच्चाहरूबाट हुँदैन, मायाले धेरै हैरान गर्छ। एक बाबाको याद भुलाइदिन्छ, अरूको याद आउँछ। बाबा अथवा साजनलाई याद गर्दैनन्। यस्तो साजनलाई त कम्तीमा 8 घन्टा याद गर्ने सेवा दिनु छ, अर्थात् साजनलाई मद्दत दिनु छ याद गर्ने, अथवा बच्चाहरूले बाबालाई याद गर्नुपर्छ। यो हो धेरै ठुलो मेहनत। गीतामा पनि छ, मन मना भव, बाबालाई याद गरिरहनु, उठ्दा बस्दा हिँड्दा डुल्दा एक बाबालाई नै याद गरिरहनु, अरू केही होइन। पछाडि यो याद नै काम आउँछ। आफूलाई आत्मा अशरीरी सम्झ, अब हामी फर्केर जानु छ। यो मेहनत धेरै गर्नु छ। बिहान स्नान आदि गरेर फेरि एकान्तमा माथि छतमा वा हलमा आएर बस। जति एकान्त होस् त्यति राम्रो हो। सदैव यही ख्याल गर, मैले बाबालाई याद गर्नु छ, बाबाबाट पुरा वर्षा लिनु छ। यो मेहनत हरेक 5000 वर्षपछि तिमीले गर्नुपर्छ। सतयुग, त्रेता, द्वापर, कलियुग कहीँ पनि तिमीले यो मेहनत गर्नु पर्दैन। यस सङ्गममा नै तिमीलाई बाबा भन्नुहुन्छ, मलाई याद गर बस। यही बेला हो जब बाबा भन्नुहुन्छ मलाई याद गर। बाबा आउनुहुन्छ पनि सङ्गममा र कहिल्यै बाबा आउनु नै हुन्न। तिमीले पनि नम्बरवार पुरुषार्थ अनुसार बुझेका छौ। धेरै बच्चाहरूले बाबालाई भुल्छन्, त्यसैले धेरै धोका खान्छन्। रावण धेरै धोकेबाज छ। आधा कल्पको यही दुश्मन हो। त्यसैले बाबा भन्नुहुन्छ, दिनौँ बिहान उठेर यो विचार सागर मन्थन गर र यही चार्ट राख। कति समय मैले बाबालाई याद गरेँ, कति खिया उत्रियो होला। सारा आधार यादमाथि छ। बच्चाहरूले पुरा कोसिस गर्नु छ आफ्नो पुरा वर्षा पाउनको लागि। नरबाट नारायण बन्नु छ। यो हो सच्चा सत्यनारायणको कथा। भक्तहरूले पूर्णिमाको दिन सत्यनारायणको कथा सुन्छन्। अहिले तिमीलाई थाहा छ 16 कला सम्पूर्ण बन्नु छ। त्यो बन्छौ सत्य बाबालाई याद गरे मात्र। बाबा हुनुहुन्छ श्रीमत दिने। बाबा भन्नुहुन्छ गृहस्थमा रहनु, काम धन्दा आदि जे पनि गर, बाबालाई याद गर्नु छ र पावन बन्नु छ बस। याद गरेनौ भने रावणबाट कहीँ न कहीँ धोका खाइरहन्छौ। त्यसैले मूल कुरा सम्झाउनुहुन्छ यादको। शिव बाबालाई याद गर्नु छ, देहसहित देहका जो पनि सम्बन्धी छन् उनीहरूलाई भुलेर आफूलाई आत्मा निश्चय गर।
बाबा बारम्बार सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ, होइन भने फेरि अन्त्यमा धेरै धेरै पछुताउँछौ, धेरै धोका खान्छौ। कुनै यस्तो जोडले थप्पड लाग्छ जसकारण मायाले एकदम कालो मुख बनाइदिन्छ। बाबा आउनुभएको छ गोरो बनाउन। यस समयमा सबैले एक अर्काको कालो मुख गरिरहन्छन्। गोरो बनाउने एकै बाबा हुनुहुन्छ, जसको यादबाट तिमी गोरा स्वर्गको मालिक बन्छौ। यो हो नै पतित दुनियाँ। बाबा आउनुहुन्छ नै पतितहरूलाई पावन बनाउन। बाँकी तिम्रो काम धन्दा आदिबाट बाबाको कुनै सम्बन्ध छैन। शरीर निर्वाह अर्थ तिमीले जे गर्नु छ त्यो गर। बाबा त केवल भन्नुहुन्छ मनमना भव। तिमीले भन्छौ पनि हामी कसरी पावन दुनियाँको मालिक बनौँ। बाबा भन्नुहुन्छ केवल मलाई याद गर बस। पावन बन्ने अरू कुनै उपाय छैन। जतिसुकै दान पुण्य आदि गरून्, जतिसुकै मेहनत गरून्, चाहे आगोमाथि हिँड्ने कष्ट नै किन नगरून्, केही पनि काम आउन सक्दैन सिवाय एक बाबाको यादको। धेरै सिम्पल कुरा छ। यसलाई भनिन्छ सहज योग। आफूलाई सोध, हामी आफ्नो मिठा प्यारा बाबालाई सारा दिनमा कति याद गर्छौँ? निन्द्रामा त कुनै पाप हुँदैन, अशरीरी हुन्छौँ। बाँकी दिनमा धेरै पाप भइरहन्छन् र पुराना पाप पनि धेरै छन्। यादको मेहनत गर्नु छ। यहाँ आउँछौ भने यो मेहनत गर्नु छ। बाहिरका व्यर्थ सङ्कल्पहरूलाई उडाइदेऊ, होइन भने वायुमण्डल बडो खराब गरिदिन्छन्। घरको खेतीपातीको विचार चलिरहन्छ, कहिले बच्चाहरूको याद गर्छन्, कहिले गुरुको याद आउँछ। सङ्कल्प चलिरह्यो भने वायुमण्डललाई खराब गरिदिन्छन्। मेहनत नगर्नेहरूले विघ्न पार्छन्। यी यति मसिना कुरा हुन्। तिमीले पनि अहिले बुझेका छौ, फेरि कहिले जान्दैनौ। बाबाले अहिले नै वर्षा दिनुहुन्छ, फेरि आधा कल्पको लागि निश्चित हुन्छौ। लौकिक पिताको चिन्ता र बेहद बाबाको चिन्तामा धेरै अन्तर छ। बाबा भन्नुहुन्छ भक्ति मार्गमा मलाई कति चिन्ता रहन्छ, भक्तहरूले कति घरिघरि याद गर्छन्, सतयुगमा कसैले पनि याद गर्दैनन्। बाबा भन्नुहुन्छ तिमीलाई यति सुख दिन्छु जसले गर्दा तिमीलाई मलाई त्यहाँ याद गर्ने आवश्यकता नै रहँदैन। हामीलाई थाहा छ हाम्रा बच्चाहरू सुखधाम शान्तिधाममा बसेका छन्, अर्को कुनै मानिसले बुझ्न सक्दैन। यस्तो बाबामा निश्चय बुद्धि हुनमा मायाले विघ्न पार्छ। बाबा भन्नुहुन्छ केवल मलाई याद गर्यौ भने तिमीमा जुन खाद परेको छ, चाँदी, तामा, फलाम, त्यो निस्किन्छ। सतयुगबाट त्रेतायुगमा आउनाले पनि दुई कला कम हुन्छ। यी कुरा तिमी सुन्छौ र बुझ्छौ। जो सच्चा ब्राह्मण हुन्छ उसलाई राम्रोसँग बुद्धिमा बस्छ, होइन भने बस्दैन, याद टिक्दैन। सारा आधार बाबालाई याद गर्नुमा छ। बारम्बार भन्नुहुन्छ प्यारा बच्चाहरू बाबालाई याद गर। यी बाबाले पनि भन्नुहुन्छ शिव बाबालाई याद गर। शिव बाबा स्वयं पनि भन्नुहुन्छ म बाबालाई याद गर। आत्माहरूलाई भन्नुहुन्छ हे बच्चाहरू। उहाँ निराकार परमात्माले पनि आत्माहरूलाई भन्नुहुन्छ। मूल कुरा नै यो हो। कोही पनि आयो भने उनीहरूलाई पहिला पहिला भन अल्फलाई याद गर, अरू कुनै झन्झट गर्नु छैन। केवल भन आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यही भित्र घोट्नु छ। हामी आत्मा हौँ। गाउँछन् पनि नि तुलसीदास चन्दन घिसे तिलक देत रघुवीर। तिलक कुनै स्थूल कहाँ हो र तिमीलाई थाहा छ। तिलक वास्तवमा यस समयको यादगार हो। तिमी याद गरिरहन्छौ अर्थात् राजाको तिलक दिन्छौ। तिमीलाई राजाको तिलक मिल्छ, डबल सिरताज बन्छौ। राजाको तिलक मिल्छ अर्थात् स्वर्गको महाराजा महारानी बन्छौ। बाबा कति सहज तरिकाले बताउनुहुन्छ। बस केवल यो याद गर, हामी आत्मा हौँ, शरीर होइन। मैले बाबाबाट वर्षा लिनु छ। तिमीलाई थाहा छ म आत्मा बिन्दु मिसल हुँ। बाबा पनि बिन्दु हुनुहुन्छ। बाबा ज्ञानको सागर, सुखको सागर हुनुहुन्छ। उहाँले हामीलाई वरदान दिनुहुन्छ। यिनको छेउमा आएर बस्नुहुन्छ।
गुरुले आफ्नो शिष्यलाई छेउमा बसाएर सिकाउँछन्। उहाँ पनि छेउमा बस्नुभएको छ। बच्चाहरूलाई केवल भन्नुहुन्छ, आफूलाई आत्मा सम्झ, म एकलाई याद गर। सतयुगमा पनि तिमी आफूलाई आत्मा सम्झिन्छौ, तर बाबालाई जान्दैनौ। हामी आत्माले शरीर छोड्छौँ, फेरि अर्को लिनु छ। ड्रामा अनुसार तिम्रो पार्ट नै यस्तो छ। त्यसैले तिम्रो आयु त्यहाँ ठुलो रहन्छ, पवित्र रहन्छौ। सतयुगमा आयु ठुलो रहन्छ, कलियुगमा सानो हुन्छ। त्यहाँ छन् योगी, यहाँ छन् भोगी। पवित्र हुन्छन् योगी। त्यहाँ रावण राज्य नै छैन, आयु ठुलो रहन्छ। यहाँ आयु कति सानो हुन्छ, यसलाई कर्मभोग भनिन्छ। त्यहाँ अकालमा कुनै कहिले मृत्यु हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ, बाबालाई चिनेका छौ भने श्रीमतमा चल, एक बाबालाई याद गर, आफूलाई आत्मा सम्झ। हामी अब जानु छ, यो शरीर छोड्नु छ, बाँकी टाइम सेवामा लगाउनु छ। तिमी बच्चाहरू धेरै गरिब छौ, त्यसैले बाबालाई दया लाग्छ। तिमी बुढीहरू, कुब्जाहरू आदिलाई कुनै कष्ट दिनुहुन्न। बुढीलाई कुब्जा भनिन्छ। बुढीहरूलाई सम्झाइन्छ, बाबालाई याद गर। तिमीलाई कसैले सोध्यो कहाँ जान्छौ, भन गीता पाठशालामा जान्छौँ। बच्चाहरूले प्रदर्शनी आदिमा कति खर्च गर्छन्, लेख्छन् पनि, फलानु राम्रो प्रभावित भयो। तर बाबा भन्नुहुन्छ एकजनाले पनि यस्तो लेख्दैन। अवश्य यस समयमा बेहदको बाबा यस ब्रह्माको तनमा आउनुभएको छ। उहाँबाट नै स्वर्गको वर्षा मिल्न सक्छ। बाबाले बुझ्नुहुन्छ एकजनालाई पनि निश्चय भएको छैन, केवल प्रभावित हुन्छन्। यो ज्ञान धेरै राम्रो छ। सिँढी ठिक तरिकाले देखाएका छन्, तर स्वयं योगमा रहेर तमो प्रधानबाट सतो प्रधान बनुन् त्यो गर्दैनन्। केवल भन्छन् ज्ञान धेरै राम्रो छ, परमात्माबाट वर्षा पाउने, तर स्वयं पाउन् त्यो होइन। केही पनि पुरुषार्थ गर्दैनन्। प्रजा धेरै बन्छन्, बाँकी राजा बन्न त्यो मेहनत छ। हरेकले आफ्नो दिललाई सोध, हामी कहाँसम्म बाबाको यादमा हर्षित रहन्छौँ? हामी फेरि सो देवता बन्छौँ। यस्ता यस्ता कुरा आफैसँग एकान्तमा बसेर गर, प्रयास गरेर हेर। बाबालाई याद गरिरह्यौ भने बाबा ग्यारेन्टी दिनुहुन्छ, तिमी आधा कल्प कहिले रुँदैनौ। अहिले तिमी भन्छौ बाबा आएर हामीलाई रावण मायामाथि जित पहिराउनुहुन्छ। जसले जति मेहनत गर्छन् आफ्नै लागि नै गर्छन्। फेरि आउँछौ नयाँ दुनियाँमा, पुरानो दुनियाँको हिसाब किताब पनि चुक्ता गर्नु छ। जबकि तिमीले तमो प्रधानबाट सतो प्रधान बन्नु छ, पावन बन्ने युक्ति पनि बताउनु छ। यो हो महाविनाशको समय, सबैको विनाश हुनु छ, नयाँ दुनियाँको स्थापना हुनु छ। तिमीलाई थाहा छ हामी यस मृत्यु लोकमा यो शरीर छोडेर फेरि नयाँ दुनियाँ अमरलोकमा आउँछौँ। हामी पढ्छौँ नै नयाँ दुनियाँको लागि। अरू कुनै यस्तो पाठशाला छैन जहाँ भविष्यको लागि पढाउँछन्। हो, जसले धेरै दान पुण्य गर्छन् भने राजाको पासमा जन्म लिन्छन्। गोल्डन स्पुन इन माउथ भनिन्छ। सतयुगमा तिमीलाई मिल्छ, कलियुगमा पनि जो राजाहरूको पासमा जन्म लिन्छन् उनीहरूलाई पनि मिल्छ। तैपनि यहाँ त अनेक प्रकारका दुःख रहन्छन्। तिमीलाई त भविष्य 21 जन्मको लागि कुनै दुःख हुँदैन, कहिले बिरामी पर्दैनौ। स्वर्गमा गोल्डन स्पुन इन स्वर्ग, यहाँ छ अल्पकालको लागि राजाई, तिम्रो हो 21 जन्मको लागि। बुद्धिबाट राम्रोसँग काम लिनु छ, फेरि सम्झाउनु छ, यस्तो होइन भक्ति मार्गमा राजा बन्न सक्दैनन्। कसैले कलेज अथवा हस्पिटल बनाउँछन् भने उनीहरूलाई पनि प्रतिफल मिल्छ। हस्पिटल बनाउँछन् भने दोस्रो जन्ममा राम्रो तन्दुरुस्ती रहन्छ। भन्छन् नि यिनलाई सारा आयुमा ज्वरो पनि आएन, ठुलो आयु हुन्छ। धेरै दान आदि गरेका छन्, हस्पिटल आदि बनाउँछन् तब आयु बढ्छ। यहाँ त योगबाट तिमी एभर हेल्दी वेल्दी बन्छौ। योगबाट तिमी 21 जन्मको लागि निरोगीपन पाउँछौ। यो त धेरै ठुलो हस्पिटल, धेरै ठुलो कलेज हो। बाबा हरेक कुरा राम्रोसँग सम्झाउनुहुन्छ।
बाबा भन्नुहुन्छ जसलाई जहाँ मजा आउँछ, जहाँ दिल लाग्छ त्यहाँ गएर पढाइ पढ्न सक्छन्। यस्तो होइन हाम्रो सेन्टरमा आउन्, यिनको पासमा किन जान्छन्, होइन। जसलाई जहाँ चाहिन्छ त्यहाँ जाउन्। कुरा त एउटै हो, मुरली त पढेर सुनाउँछन्। त्यो मुरली यहाँबाट जान्छ, फेरि कसैले बिस्तारबाट राम्रोसँग सम्झाउँछन्, कसैले केवल पढेर सुनाउँछन्। भाषण गर्नेहरूले राम्रो लर्कार्छन् होला। कहाँ पनि भाषण होस्, पहिला पहिला बताऊ, शिव बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर्यो भने तिम्रा विकर्म विनाश हुन्छन् र पावन बनेर पावन दुनियाँको मालिक बन्छौ। कति सहज सम्झाउनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा बाहिरका व्यर्थ विचारहरूलाई छोडेर एकान्तमा बसेर यादको मेहनत गर्नु छ। बिहान बिहान उठेर विचार सागर मन्थन गर्नु र आफ्नो चार्ट हेर्नु छ। दोस्रो पोइन्ट, जसरी भक्तिमा दान पुण्यको महत्त्व छ त्यसरी नै ज्ञान मार्गमा यादको महत्त्व छ। यादबाट आत्मालाई एभर हेल्दी वेल्दी बनाउनु छ, अशरीरी रहने अभ्यास गर्नु छ। वरदान, कम्बाइन्ड रूपको सेवाद्वारा आत्माहरूलाई समीप सम्बन्धमा ल्याउने कम्बाइन्ड रूपधारी भव। कम्बाइन्ड रूपको सेवाद्वारा आत्माहरूलाई समीप सम्बन्धमा ल्याउने कम्बाइन्ड रूपधारी भव। केवल आवाजद्वारा सेवा गर्नाले प्रजा बन्दै गइरहेका छन्, तर आवाजभन्दा पर स्थितिमा स्थित हौ, फेरि आवाजमा आऊ। अव्यक्त स्थिति र फेरि आवाज, यस्तो कम्बाइन्ड रूपको सेवाले वारिस बनाउँछ। आवाजद्वारा प्रभावित भएका आत्माहरू अनेक आवाज सुन्नाले आवागमनमा आउँछन्, तर कम्बाइन्ड रूपधारी बनेर कम्बाइन्ड रूपको सेवा गर्यो भने उनीहरूमाथि कुनै पनि रूपको प्रभाव पर्न सक्दैन। स्लोगन, साधनहरूमा बेहदको वैराग्य वृत्तिको साधना मर्ज हुन नदेऊ। साधनहरूमा बेहदको वैराग्य वृत्तिको साधना मर्ज हुन नदेऊ। अव्यक्त इसारा, सदा हर्षित रहनको लागि आफ्नो स्वभावलाई सरल बनाऊ, सहनशील बन। जुन सहनशील बच्चाहरू छन् उनीहरूले आफ्नो सहनशीलताको शक्तिबाट जस्तोसुकै कठोर संस्कार भएकोलाई, जस्तोसुकै कठिन कार्यलाई शीतल बनाइदिन्छन् वा सहज बनाइदिन्छन्। सहनशीलताको गुण भएको व्यक्ति गम्भीर हुन्छ, गहिराइमा जान्छ, ऊ कहिले विचलित हुँदैन, गहिराइमा गएर सफलता प्राप्त गर्छ। ओम शान्ति।